भदौ 30 गतेदेखि 31 गतेसम्म थाइल्यान्डको ब्याङ्ककमा आयोजना हुने Resilient Supply Chains and Equitable Growth in a Changing World of the Work कार्यक्रममा राष्ट्रिय योजना आयोगका मान्य सदस्य डाक्टर प्रकाश कुमार श्रेष्ठलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। त्यस्तै प्रकारले प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयकै अर्को प्रस्ताव छ, म 2082 असोज 7 देखि 9 गतेसम्म इन्डोनेसियामा आयोजना हुने Anti Corruption Initiative for Asia and Pacific 2025 विषय कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव श्री नारायण प्रसाद शर्मा दुवाडीलाई सहभागी हुन स्वीकृति दिने। तेस्रो अर्थ मन्त्रालयको प्रस्तावको निर्णय छ, 2082 कार्तिक 10 देखि 14 गतेसम्म अरब गणतन्त्र इजिप्टको शार्म अल शेखमा हुने सर्वोच्च लेखा परीक्षण संस्थाहरूको अन्तर्राष्ट्रिय सङ्गठनको 25औँ अन्तर्राष्ट्रिय महाधिवेशनमा सहभागिता जनाउन माननीय महालेखा परीक्षक श्री तोयब राय नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति प्रदान गर्ने। चौथो निर्णय छ अर्थ मन्त्रालयको प्रस्तावको कोटेश्वर इन्टरसेक्सन सुधार आयोजना कार्यान्वयनका लागि जापान सरकारबाट प्राप्त हुने जापानी येन 34 अर्ब 49 करोड करिब 30 अर्ब 8 करोड रुपियाँ नेपाली सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्ने चाहिँ निर्णय गरेको छ। त्यस्तै पाँचौँ निर्णय चाहिँ अर्थ मन्त्रालयकै प्रस्तावको छ। क अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्य राष्ट्रहरूको फन्ड कोटामा 50%ले वृद्धि गरिने प्रस्तावको पक्षमा सहमति प्रदान गर्ने। यसरी सहमति प्रदान गर्दाखेरि हाम्रो चाहिँ जति दायित्व हो त्यो दायित्व चाहिँ बारेमा पनि हामीले निर्णय गरेका छौँ। ख कोटा वृद्धि गर्दा थप हुने करिब 78.45 मिलियन एसडिआर मध्ये सोको 25% चालु आर्थिक वर्षको विनियोजित बजेटबाट र बाँकी 75% नेपाल राष्ट्र ब्याङ्कको नाममा प्रमिसरी नोट अर्थपत्र जारी गरी भुक्तानी गर्न स्वीकृति प्रदान गर्ने पनि निर्णय गरेको छ। त्यस्तै अर्थ मन्त्रालयकै अर्को प्रस्ताव छ, लिज फाइनेन्स सम्बन्धी विधेयक तर्जुमाको सिद्धान्त स्वीकृत गर्ने पनि निर्णय भएको छ। सातौँ निर्णय छ अर्थ मन्त्रालयकै प्रस्तावको समृद्धिका लागि वन परियोजनाको अनुदान तथा ऋण सम्झौताको संशोधन स्वीकृत गर्ने भन्ने निर्णय गरेको छ। यसको संशोधनमा के छ भने पहिला यो समृद्धिको लागि वन परियोजना भन्ने परियोजना अन्तर्गत चाहिँ मधेसको जिल्लाहरू मात्रै थियो होइन। त्यसो गर्दाखेरि यसले चाहिँ समावेशी विकासमा चाहिँ असर पार्यो भनेर र एउटा चाहिँ के अरे अनुदान हो, अनुदान र चाहिँ ऋण चाहिँ सम्झौता परिचालन गर्ने कुरामा अरू सबै जिल्लालाई पनि समावेश गर्ने र त्यो तराईको जिल्लाहरूमा मात्रै खर्च गरिने भनिएको जुन अनुदान र सहयोग ऋण सहयोग छ त्यसलाई चाहिँ अरू जिल्लामा पनि खर्च गर्न सकिने गरेर संशोधन गरेको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै अर्थ मन्त्रालयकै अर्को प्रस्ताव छ आठौँ निर्णयको छानबिन समितिको सिफारिसमा नेपाल बिमा प्राधिकरणका सञ्चालक समितिका अध्यक्ष श्री शरद ओझाले खराब आचरण प्रदर्शन गरेको, कार्यक्षमताको अभाव रहेको र पदीय जिम्मेवारी पालना नगरेको देखिएकोले निजलाई बिमा प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष पदबाट पदमुक्त गर्ने निर्णय गरिएको छ। यहाँहरू सबैलाई थाहा छ यो नेपाल बिमा प्राधिकरणको सञ्चालक समितिको अध्यक्षमा शरद ओझा नियुक्ति भएको थियो। शरद ओझाको बारेमा उजुरी पऱ्यो। उजुरी पर्दाखेरि एउटा छानबिन समिति गठन गरेको थियो क्याबिनेटले। त्यो छानबिन समितिले उसको खराब आचरण प्रदर्शन गरेको बारे छानबिन गर्यो। त्यसो पनि खराब आचरण प्रदर्शन गरेको देखियो। कार्यक्षमताको अभाव भएको पनि उजुरी थियो, कार्यक्षमताको पनि अभाव रहेको पनि पुष्टि भयो र पदीय जिम्मेवारी पालना गरेको नदेखिएकोले भन्ने चाहिँ थियो, त्यो पनि पुष्टि भएको हुनाले छानबिन समितिको सिफारिसको आधारमा नेपाल बिमा प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष शरद ओझालाई पदबाट पदमुक्त गर्ने निर्णय गरेको छ। त्यसै नौँ निर्णय छ हाम्रो कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको मानवाधिकार पुरस्कार कोष सञ्चालन पहिलो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय गरिएको छ। त्यस्तै प्रकारले दशौँ हाम्रो निर्णय छ कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रशासकीय अदालतको अध्यक्षमा डाक्टर टेकबहादुर घिमिरे, सङ्खुवासभा तथा सदस्यहरूमा अधिवक्ता श्री नवल किशोर यादव वीरगञ्ज र श्री आलोक चन्द्र श्रेष्ठ बागलुङलाई नियुक्त गर्ने निर्णय गरिएको छ। त्यस्तै प्रकारले नेपाल सरकार मन्त्रीपरिषदको 82 भदौ 2 गतेमा बसेको मन्त्रीपरिषदको निर्णयहरूमध्ये 11औँ निर्णय छ कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावको 2082 भदौ 23देखि 27 गतेसम्म युगान्डाको कम्पालामा आयोजना हुने Asian African Legal Consultative Organization AALCO को चाहिँ 63औँ एनुअल सेसनमा सहभागिताका लागि कानुन न्याय तथा संसदीय मामला मन्त्री माननीय अजय कुमार चौरसियालाई स्वीकृति प्रदान गर्ने निर्णय गरिएको छ। त्यस्तै प्रकारले खानेपानी मन्त्रालयको प्रस्तावको चाहिँ 12औँ निर्णय छ। खानेपानी मन्त्रालय अन्तर्गत खानेपानी तथा सरसफाइ सेवा महसुल निर्धारण आयोग र खानेपानी तथा ढल व्यवस्थापन विभाग अन्तर्गत सञ्चालन हुने विभिन्न आयोजनाहरूको लागि अधिकृत स्तरका जम्मा 76 अस्थायी दरबन्दी स्वीकृति गर्ने निर्णय गरेको छ। अस्थायी दरबन्दीमा स्थायी कर्मचारीहरूले फेरि चाहिँ डिपो गर्ने चाहिँ पनि जानकारी गराउन चाहन्छु। यो कुनै नयाँ चाहिँ व्यक्तिहरू भर्ना गर्ने होइन। 13औँ चाहिँ निर्णयमा चाहिँ परराष्ट्र मन्त्रालयको प्रस्तावको छ। Committee on the Elimination of Discrimination Against Women CEDAW का सदस्य श्री वन्दना राणालाई कूटनैतिक राजधानी जारी गर्ने। उहाँको कूटनीतिक राजधानीको चाहिँ समय सकिन लागेको रहेछ, त्यस कारणले यो पदमा रहन्जेलको लागि त्यो कूटनीतिक राजधानीको चाहिँ समय चाहिँ बढाइएको र त्यसको लागि कूटनीतिक राजधानी जारी गर्ने निर्णय गरेको कुरो जानकारी गराउन चाहन्छु। 14औँ निर्णय छ परराष्ट्र मन्त्रालयकै प्रस्तावको थाइल्यान्डको ब्याङ्ककमा 2082 भदौ 17 देखि 17 र 18 गते आयोजना हुने विश्व वित्तीय संरचना सम्बन्धी एसिया सहयोग संवादको उच्चस्तरीय सम्मेलन र 20औँ परराष्ट्र मन्त्री स्तरीय बैठकमा भाग लिन माननीय परराष्ट्र मन्त्री डाक्टर अर्जुन राणा देउवालाई स्वीकृति प्रदान गर्ने। त्यस्तै 15औँ निर्णय छ रक्षा मन्त्रालयकै प्रस्तावको नेपाली सेनातर्फका एकजना उपरथीको सैनिक वैदेशिक भ्रमण स्वीकृत गर्ने, 6जना सहायक रथी र 7जना महासेनानीको सरुवा गर्ने र एकजना महासेनानीको सहायक रथीमा बुढाउ गर्ने निर्णय भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावको यो मन्त्रिपरिषदको 16औँ बैठकको 16औँ निर्णयको प्रस्ताव यस प्रकार छ। बालश्रम निषेध तथा नियमन गर्ने विधेयक 2082 तर्जुमा गर्न सिद्धान्त स्वीकृत गर्ने निर्णय भएको छ। त्यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावको यो मन्त्रिपरिषदको 17औँ निर्णय छ। 2082 भदौ 25 देखि 28 गतेसम्म रसियाको सेन्ट पिटर्सबर्गमा आयोजना हुने 11th Saint Petersburg United Cultures फोरममा सहभागी हुन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव श्री हरिप्रसाद मैनालीलाई सहभागिताको लागि स्वीकृति प्रदान गर्ने पनि निर्णय गरेको छ। 19औँ निर्णय छ सङ्घीय मामिला 18औँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावको धनकुटा नगरपालिकालाई मेक्सिको सित्ताकुवारो सहरसँग भगिनी सम्बन्ध कायम गर्ने स्थापना गर्न पूर्व स्वीकृति प्रदान गर्ने पनि निर्णय गरिएको छ। त्यस्तै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकै अर्को चाहिँ प्रस्तावमा हाम्रो 19औँ निर्णय छ। आदिवासी जनजाति आयोगका माननीय सदस्य श्री शरण राईलाई आदिवासी जनजाति महासङ्घ हङकङले मिति 2082 भदौ 22 गते हङकङमा आयोजना गर्ने 31औँ विश्व आदिवासी दिवस कार्यक्रममा सहभागी हुन स्वीकृति प्रदान गर्ने पनि निर्णय गरिएको छ। त्यस्तै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकै अर्को प्रस्तावमा 20औँ निर्णय छ। 2082 भदौ 31देखि असोज 7 गतेसम्म संयुक्त राज्य अमेरिकाको ब्रुमफिल्ड सहरसँग भगिनी सम्बन्ध स्थापना गर्ने कार्यक्रममा सहभागी हुन ललितपुर उपमहानगरपालिकाका नगर प्रमुख श्री चिरीबाबु महर्जनलाई स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। भूमि व्यवस्था मन्त्रालयको अर्को प्रस्ताव छ 21औँ नम्बरको मालपोत 8औँ संशोधन नियमावली 2082 स्वीकृति गर्ने। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावको अर्को निर्णय छ 22औँ स्ट्यान्डर्ड नाप र तौल मोहरबन्द प्याकेज दोस्रो संशोधन नियमावली 2082 स्वीकृति गर्ने पनि निर्णय गरेको छ। त्यस्तै राष्ट्रिय युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावको यो निर्णय छ राष्ट्रिय युवा नीति 2082 स्वीकृत गर्ने। योभन्दा अगाडि क्याबिनेटमा भएर क्याबिनेटबाट समितिमा आर्थिक पूर्वाधार समितिमा गएर त्यसले पास गरेर क्याबिनेटमा आएर पास गरेको कुरा चाहिँ स्वीकृत गरेको कुरा जानकारी गराउन चाहन्छु। 24औँ निर्णय चाहिँ नेपाल सरकार र दक्षिण एसिया वन्यजन्तु कानुन कार्यान्वयन सञ्चालित सञ्जाल नेपाल सरकार र दक्षिण एसिया वन्यजन्तु कानुन कार्यान्वयन सञ्जाल बीच हस्ताक्षर हुने headquarter agreement between Government of Nepal and South Asia Wildlife Enforcement Network 2025 स्वीकृत गर्ने। र अन्तिम तथा 25औँ निर्णय छ मेलमिलाप सम्बन्धी ऐन 2068लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ।
यति 25वटा निर्णयहरू चाहिँ गरेर अस्ति भदौ 22 गतेको मन्त्रिपरिषदको निर्णय चाहिँ सम्पन्न भएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।